नमस्कार। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन धनगढी प्रसारण केन्द्रको प्रस्तुति सुदूरपश्चिम न्यूजका साथमा छु म सविता बुढा। सुरुमा सुदूरपश्चिम न्यूजका हेडलाइन्स। कैलालीको गेटामा 5 अर्ब बढीका भौतिक संरचनाहरू तयार भए पनि मेडिकल कलेज र अस्पताल सञ्चालन हुन सकेन। निर्माण भएका संरचना प्रयोग नभएरै जीर्ण बन्दै। दार्चुलाको अपिनाम्पा संरक्षण क्षेत्र 4 वर्षदेखि परिषद विहीन अवस्थामा, परिषद गठन नहुँदा कामकाज प्रभावित। सुदूरपश्चिमका पहाडी जिल्ला जोड्ने वैकल्पिक राजमार्ग चौकी डाँडा फलटुडे सडक समयमै सम्पन्न नहुँदा स्थानीयलाई शास्ति। निर्माण कम्पनीले समयमै काम पूरा नगर्दा सडक निर्माणको काम पूरा भएन। र धनगढीमा किसानहरू व्यावसायिक पुष्प खेती गर्नतर्फ आकर्षित। दशैं र तिहारमा आफूले उत्पादन गरेका फूलहरू बजारमा देख्न सकिने भनाई। अब समाचार विस्तारमा। कैलालीको गेटामा 5 अर्ब बढीका भौतिक संरचनाहरू तयार भए पनि मेडिकल कलेज र अस्पताल अहिलेसम्म सञ्चालनमा आउन सकेको छैन। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले 5 अर्ब बढी खर्चेर चिकित्सा शिक्षा अध्ययन तथा अस्पताल सञ्चालनका लागि भौतिक संरचना तयार पारे पनि यी संरचनाको प्रयोग अहिलेसम्म पूर्ण रूपमा हुन सकेको छैन। गेटामा प्रशासनिक भवन, अस्पताल भवन, प्रयोगशाला तथा चिकित्सा शिक्षा अध्यापनका लागि भवन तयार भएका हुन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय मातहतको पूर्वाधार विकास समितिले छात्रावास भवन तथा आवासका लागि समेत भवन निर्माण गरेको छ। प्रशासन तथा अस्पतालका लागि आवश्यक फर्निचर समेत खरिद गरिएको छ। 5वटा ठेक्का मार्फत थप 2 अर्ब 20 करोडका संरचना निर्माणको काम भने अहिले जारी छ। विद्युत लाइन विस्तारको काम समेत पूरा भएको छ। सडक, खानेपानी र पर्खाल निर्माणको काम जारी छ। गेटा मेडिकल कलेज पूर्वाधार विकास समितिका तत्कालीन निर्देशक हेमराज पुजाराले पुँजीगत बजेट 30 करोड बजेट रहेको बताउनुभयो। पूर्वाधार विकास समिति मार्फत गेटामा 2 अर्ब 20 करोडका भौतिक संरचना निर्माणको काम जारी छ। हाल गेटामा 4वटा ठेक्का मार्फत सडक, खानेपानी, पर्खाल तथा भवन निर्माणको काम जारी रहेको बताइएको छ। 8 किलोमिटर सडक निर्माणका लागि 36 करोड, ओभरहेड ट्याङ्की सहितको खानेपानी विस्तारका लागि 22 करोड, पर्खाल तथा नर्सिङ छात्रावास र 4वटा आवास निर्माणका लागि 42 करोड र 7वटा भवन निर्माणका लागि 85 करोडमा ठेक्का सम्झौता गरिएको छ। विद्युत लाइन विस्तार तथा जडानका लागि 35 करोडको काम भने पूरा भएको छ। 4वटा ठेक्काको काम पूरा गर्न अझै एक आर्थिक वर्ष लाग्ने देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 141 दरबन्दी स्वीकृत गर्दै अस्पताल सञ्चालनको तयारी अघि बढाएका बेला पूर्वाधार विकास समिति भने नेतृत्वविहीन रहेको छ। संरचना तयार हुँदा पनि मेडिकल कलेज सञ्चालनको विषयमा भने हालसम्म कुनै पनि तयारी भएको छैन, जसकारण अरबौंमा बनेका भौतिक संरचनाहरू प्रयोगमा नआउँदै जीर्ण बनेका छन्। दार्चुलाको अपिनाम्पा संरक्षण क्षेत्र 4 वर्षदेखि परिषद विहीन अवस्थामा छ। 2067 साल असार 28 गते साबिकका 21 गाविस समेटेर घोषणा गरिएको अपिनाम्पा संरक्षण क्षेत्रमा परिषद गठन नहुँदा कामकाज प्रभावित हुँदै आएको छ। परिषद गठनका लागि राजनीतिक दल, जनप्रतिनिधि र सरोकारवाला बीच छलफल भए पनि सहमति हुन नसक्दा परिषद गठनमा ढिलाइ हुँदै गएको अपिनाम्पा संरक्षण क्षेत्र कार्यालयका सूचना अधिकारी इन्द्रसिंह नगारीले जानकारी दिनुभयो। गत साउनमा स्थानीय तहका अध्यक्ष प्रमुख सहितको बैठकमा परिषद गठनबारे सकारात्मक छलफल भएको थियो। अपी हिमाल र ब्यास गाउँपालिकाबाट दुई दुई जना र मार्मा, नौगाड, दुहु गाउँपालिका र महाकाली नगरपालिकाबाट एक एक सदस्य गरेर 8 सदस्य चयन गर्ने सहमति जुटेको बताइएको छ। विगतमा संरक्षण परिषदका साथै 25वटा स्थानीय उपभोक्ता समिति गठन भएका थिए। अपिनाम्पा संरक्षण क्षेत्रका 17 गाविसमा एक एक र बढी बढी प्रभावित साबिकका घोसा, खण्डेश्वरी, ब्यास र राप्ला गाविसमा दुई दुई समिति सक्रिय थिए। अहिले परिषद गठन नहुँदा जनताको काम गर्न समस्या भएको छ। परिषद गठन नहुँदा सबै काम कार्यालयले नै गर्नु परेको कार्यालयका सूचना अधिकारी नगारीले बताउनुभयो। सरकारले नेपाल चीन भारत सीमावर्ती क्षेत्रको नेपाली भूभाग तथा वनजंगल र वन्यजन्तुको संरक्षण गर्न संरक्षण क्षेत्र घोषणा गरेको थियो। संरक्षण क्षेत्रलाई अझै व्यवस्थित गर्न अपिनाम्पा संरक्षण क्षेत्र व्यवस्थापन परिषद गठन गरिएको थियो। परिषदको पहिलो 5 वर्षीय कार्यकाल 2076 सालमै सकिए पनि त्यसयता परिषद गठन हुन सकेको छैन। भारत र चीनसँग सीमा जोडिएको 1903 वर्ग किलोमिटर फराकिलो सो क्षेत्रलाई संरक्षित क्षेत्रमा समेटिएको छ। परिषद गठन भयो भने संरक्षण क्षेत्रलाई अझै थप व्यवस्थित र प्रभावकारी बनाउन सकिने कर्मचारीहरू बताउनुहुन्छ। संरक्षण क्षेत्रभित्र अपि हिमाल मार्मा, नौगाड, दुहु, ब्यास गाउँपालिका र महाकाली नगरपालिका पर्छन्। त्यसमा स्थानीय तहका जनप्रतिनिधि र राजनीतिक दल बीच भएका छलफलले मूर्त रूप लिन नसकेपछि अहिलेसम्म परिषद गठन कार्य अघि बढ्न नसकेको बताइएको हो। 7131 मिटर उचाइमा रहेको अपि हिमाल, 6757 मिटरको नाम्पा र 6670 मिटर अग्लो ब्यास हिमाल अपिनाम्पा संरक्षण क्षेत्रभित्र पर्छन्। दर्जनौं प्रजातिका जनावर चराचुरुङ्गीको वासस्थान रहेको संरक्षण क्षेत्रमा धार्मिक र सौन्दर्य पर्यटनका थुप्रै सम्भावना रहेका छन्। सुदूरपश्चिमका पहाडी जिल्ला जोड्ने वैकल्पिक राजमार्ग चौकी डाँडा फलटुडे सडकको काम समयमै सम्पन्न नहुँदा स्थानीयलाई शास्ति भएको छ। निर्माण कम्पनीले समयमै काम पूरा नगर्दा सडक निर्माणको काम पूरा नभएको हो।
सुदूरपश्चिमका पहाडी जिल्ला जोड्ने वैकल्पिक राजमार्ग चौकीडाँडा फल्टुडे सडकमा टेन्डर भएको क्षेत्रमा निर्माण कम्पनीको लापरवाहीले कामले गति लिन सकेको छैन। 3 चरणमा ठेक्का भइसकेको उक्त सडक निर्माण कम्पनीले समयमा काम सम्पन्न नगर्दा लापरवाही भएको पाइएको हो। सडकको 0 पोइन्टबाट 2074 सालमा सहरी विकास आयोजना अन्तर्गत कालिका कन्स्ट्रक्सनले 3 किलोमिटर निर्माणको जिम्मा लिएको थियो। निर्माण सुरु गरेको 6 वर्ष बढी भइसक्दा पनि निर्माण कम्पनीले काम सम्पन्न गर्न सकेको छैन। यस्तै दोस्रो चरणको 3 किलोमिटर सडक निर्माणका लागि 2077 सालमा एडभेन्चर थेगिङ सनलाइट जेबीसँग कालोपत्रे गर्न भनी 5 करोड 84 लाखमा ठेक्का सम्झौता भएको थियो। सम्झौता अनुसार 2078 माघ 17 गतेभित्र सडक निर्माण गरिसक्नुपर्ने भए पनि निर्माण कम्पनीको लापरवाहीका कारण 4 वर्ष बढी भइसक्दा पनि काम सम्पन्न हुन सकेको छैन। निर्माण कम्पनीको लापरवाही र बजेट कार्यान्वयन गर्ने निकायले पटक पटक म्याद थप गरिदिँदा सडक निर्माणले गति लिन नसकेको गोदावरी नगरपालिका वडा नम्बर 12 का अध्यक्ष भीमबहादुर खड्काले बताउनुभयो। उहाँले चुरेर गोदावरी नगरपालिकाले ट्र्याक खोल्ने काम सम्पन्न गरेको बताउँदै अन्य निकायबाट नयाँ बजेट आएको भए पनि समयमा काम नगर्ने प्रवृत्तिले स्थानीयलाई दुःख पाइरहेको बताउनुभयो।
बजेटहरू आएको छ हैन, यो कार्यान्वयन गर्ने एउटा कार्यालय र अर्को काम गरिदिने जुन ठेकेदारको लापरवाही छ र अहिले यो ठेकेदारहरूको म्याद थपिदिने जुन एउटा चाहिँ विधि नियमहरू छन् यो चाहिँ साह्रै एकदम गलत छ। अब ठेकेदारले म एक वर्षमा 18 महिनामा यो काम सिद्ध्याउने गरी भनेर उसले एग्रिमेन्ट गरेको हुन्छ, सम्झौता गरेको हुन्छ, तर उसले त्यही काम चाहिँ 5 वर्ष 6 वर्ष लगाउँछ। त्यसैले मात्रै हाम्रो यो ओलानीको सडक अहिलेसम्म चाहिँ त्यो प्रगति जिरो देखिएको हो। र जस्तो म तपाईँलाई भन्छु 74 सालमा बजेट छुट्याएको यो हाम्रो यो कालिका कन्स्ट्रक्सनको, र त्यो 0 पोइन्टबाट उसले माथि नहरसम्म गर्नुपर्ने काम 6 वर्षमा अहिले चाहिँ अब उसले सुरुवात गर्दैछ। अघिल्लो वर्ष मात्रै उसले लगभग 300-400 मिटर मात्रै पिच गरेको छ। त्यस्तै अब यो थिगिनको पनि तपाईँको 2200 मिटर उसले गर्नुपर्ने, त्यो 10 नम्बर वडा कार्यालयसम्म गर्नुपर्ने पिचको काम पनि उसले लगभगै अब नालीको काम मात्रै छ, सबैलाई थाहा छ। त्यो फेरि अब उसले सबै काम बाँकी छ, उसको पिच गर्ने कामहरू सबै बाँकी छ। उसँग पनि बसेर हामीले कोर्डिनेसन गर्दा उसले म यो चैतमा सिद्ध्याउँछु, म चैतसम्म पिच हान्छु भन्छ। अब त्योभन्दा माथिको जुन यो उसको टेढी निर्माण सेवाको छ, उसले अब यो वर्ष उसको गत वर्ष चाहिँ ठेका भयो, अब यो वर्षबाट उसले सुरु गर्ने हो। वास्तवमा यो ठेकेदारको लापरवाही, यिनीहरूले समयमा काम नगर्न सक्ने र सम्बन्धित कार्यालयले पनि यो ठेकेदारले काम नगरिसकेको अवस्थामा पनि फेरि म्याद थप गरिदिने, उसलाई चाहिने टाइटली काम चाहिने नगराउने कारणले पनि यो वास्तवमा यसको चाहिने जो रिजल्ट आउनुपर्ने त्यो नआएको।
10 नम्बर वडा कार्यालयदेखि थप 3 किलोमिटर सडक कालोपत्रे गर्नको लागि प्रदेश सरकारले 2079 चैत्रमा टेढी निर्माण सेवासँग 5 करोड 76 लाख लागतमा ठेक्का सम्झौता गरेको छ।
तर सम्झौता गरेको आधा वर्ष बढी भइसक्दा पनि निर्माण कम्पनीले काम गर्ने सुरसार नै गरेको छैन। गोदावरी नगरपालिका वडा नम्बर 10 का अध्यक्ष रविन्द्र शाहीले बजेट कार्यान्वयन गर्ने निकायले ताकेता नगर्दा निर्माण कम्पनीले ढिलासुस्ती गरेको बताउनुभयो। उहाँले विवादको बहानामा काम रोक्ने निर्माण कम्पनीलाई सबै विवाद समाधान गरिदिँदा पनि कामलाई गति दिन नसकेको बताउनुभयो। सो सडकमा चल्ने अटोहरू पनि सडकको स्तर राम्रो नहुँदा धेरैजसो कवाडमा गएकाले स्थानीयहरूलाई सवारी साधनको अभावका कारण घन्टौँ कुर्नुपर्ने बाध्यता रहेको उहाँको भनाइ छ।
हाम्रो यहाँ अहिले सबैभन्दा ट्रान्सपोर्टको 3 पाङ्ग्रे अटोहरू हो।
हजुर।
पहिला हाम्रो यहाँ 3, 10, 11, 12मा लगभग 100वटा अटो थियो अनि भाडा पनि ठिक्कको थियो। अहिले त्यो 100वटा अटोमा लगभग 15-20वटा अटो मात्र बाँकी रह्यो।
हजुर।
सबै अरू अटोहरू कबाडमा गइसके।
हजुर।
कम्तीमा कोही आमा बुवालाई अथवा यहाँ हस्पिटल आउनु पऱ्यो भने 3 घन्टा 4 घन्टा उहाँ बसको लागि कुर्नुपर्छ, अटोको लागि कुर्नुपर्छ।
हजुर।
यति सघस छ कि कुरै छोडिदिनुहोस्।
हुन्छ।
चाप सल्ली ढेकिङको मान्छेहरू आउँछ, यति दुःख छ कुरै यो अब कसरी भन्ने।
हजुर हजुर।
आयो भने लगभग क्रिम पाउडर लगाए जस्तो हुन्छ, पुरा धुलो उडेर।
हजुर।
सहरी विकास मन्त्रालयबाट 3 किलोमिटर र सडक डिभिजन कार्यालयबाट पनि थप दुईटा शीर्षकमा सो सडकका लागि बजेट विनियोजन भएर कार्यान्वयनको चरणमा रहेको छ। सडकमा विनियोजित बजेट कार्यान्वयनका लागि सरोकारवाला निकायले ताकेता गरी निर्माण कम्पनीलाई समयमा काम सक्न पहल गरिदिनुपर्ने स्थानीयको माग रहेको छ। Rajan Jaigadhi, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
धनगढीका किसानहरू व्यावसायिक पुष्प खेती गर्नतर्फ आकर्षित हुन थाल्नु भएको छ। धनगढी उपमहानगरपालिकाले प्लास्टिक जन्य फूलमाला लगायतमा प्रतिबन्ध लगाउनु र पुष्प खेतीका लागि तालिम दिएपछि किसानहरू पुष्प खेतीतर्फ आकर्षित भएको बताउनुहुन्छ।
धनगढीका किसानहरू व्यावसायिक पुष्प खेती गर्नतर्फ आकर्षित हुन थालेका छन्। धनगढी उपमहानगरपालिकाले प्लास्टिकजन्य फूलमाला लगायतमा प्रतिबन्ध लगाउनु र पुष्प खेतीका लागि तालिम दिएपछि किसानहरू पुष्प खेतीतर्फ आकर्षित हुनुभएको हो। धनगढी उपमहानगरपालिका वडा नम्बर 6 मट्यारीमा शङ्कर सिंह विष्ट र सुशीला विष्टले व्यावसायिक फूल खेती सुरु गर्नुभएको छ। भाडामा लिएको 1.5 बिघा जग्गामा विष्ट दम्पतिले पुष्प खेती सुरु गर्नुभएको हो। धनगढी उपमहानगरपालिकाले प्रदान गरेको एक हप्ते व्यावसायिक पुष्प खेती तालिम लिएर विष्ट दम्पतिले पुष्प खेती सुरु गरेका हुन्। यसअघि कैलारी गाउँपालिकाको पबेरामा घाँस खेती, भैँसी पालन र थोरै जग्गामा पुष्प खेती गर्दै आएका उहाँहरूले यो वर्षबाट धनगढीको मट्यारीमा व्यावसायिक पुष्प खेती सुरु गर्नुभएको हो। यो वर्ष 1.5 बिघा जग्गामा सयपत्री र सुपारी फूल खेती गरेका विष्ट दम्पतिले 10 टन बढी फूल उत्पादन गर्ने लक्ष्य राख्नु भएको छ।
धनगढी उपमहानगरपालिकाले प्लास्टिक जन्य फुलमालाहरू ब्यान्ड गरेको अनि यसै धनगढीलाई मा पनि खपत हुने र बाहिर पनि पठाइदिन्छु भन्ने नगर प्रमुख र उपप्रमुखले भन्नुभएको र त्यसपछि फुलखेतीतर्फ आकर्षित भएर यहीँ धनगढी उपमहानगरपालिकाको मट्यारीमा 1.5 बिघा जमिन भाडामा लिएर फुलखेती गर्ने सोच बनाएर अनि फुलखेती गरेको।
धनगढीमा फूलको बजार राम्रो देखेर व्यवसाय सुरु गरेको बताउने विष्ट दम्पतिले आसपासमा थप जग्गा भाडामा उपलब्ध भए अर्को वर्षबाट पुष्प खेतीको क्षेत्रफल बढाउने लक्ष्य राख्नु भएको छ। उहाँहरूले यो वर्ष बारीमा 2 थरीका फूल रोपेका छन्। बारीमा सयपत्री र सुपारी फूल रोप्नु भएको छ।
भैँसी पालनमा चाहिँ धेरै दुःख गर्नुपर्ने, खटिनुपर्ने, तर फुलखेतीमा दुःख त छ, रमाइलो पनि छ अनि बजारको पनि मार्केट राम्रो देखेर गरेको। अहिले 1.5 बिघामा गरिरहेको छु फुलखेती। त्यसपछि लागत चाहिँ अहिले गोडमेल गर्दाखेरि बिउ किन्नेदेखि लिएर अनि सिँचाइ सबै गर्दाखेरि 5 लाखसम्म लागिसक्यो।
धनगढी उपमहानगरपालिकाले यो वर्ष 26 जनालाई एक हप्ते व्यावसायिक पुष्प खेती सम्बन्धी तालिम दिएको थियो। यो वर्ष धनगढीको माग पूरा गरेर बाहिर पठाउन समेत फूल उत्पादन हुने धनगढी उपमहानगरपालिकाको कृषि शाखा प्रमुख लोकराज उपाध्यायले बताउनुभयो। तालिम लिने सबैले कम्तीमा एक कट्टादेखि 1.5 बिघासम्म पुष्प खेती गरेका छन्। यो वर्ष धनगढीमा प्रशस्त फूल उत्पादन हुने उपाध्यायको भनाइ छ।
तिहारमा फुलको मालाहरू इन्डियाबाट आउने र कुनै समारोहहरू हुँदा कुनै जस्तै अब यहाँ विभिन्न महोत्सवहरू लाग्छन्, त्यति बेला फुलको मालाहरू फुलहरू इन्डियाबाट आउने, विवाहहरूमा माला चाहिन्छ त्यो पनि इन्डियाबाट आउने भएकोले फुल यहीँ नै उत्पादन गर्नुपर्छ भनेर महसुस भएको हो।
र त्यसमाथि पनि धनगढी उपमहानगरपालिकाले प्लास्टिकका मालाहरू, प्लास्टिकका पोली ब्यागहरू, प्लास्टिकका यी प्लेट, ग्लास यिनीहरू बन्द गरिसकेपछि जुन सजावटको लागि प्लास्टिकका मालाहरू प्रयोग हुन्थ्यो त्यो बन्द भइसकेपछि अब सजावटलाई पनि समस्या देखियो र विभिन्न पूजाआजादेखि लिएर विवाहमा अनि विभिन्न महोत्सवहरूमा, तिहारमा फुलको आवश्यकता महसुस गरी कति सधैँ बाहिरबाट मात्र मगाउने भनेर हामीले फुलखेती यहीँ गर्नुपर्छ भन्ने कन्सेप्ट लिएर फुलखेती गर्न सुरु गरेका छौँ। होइन, त्यो तिहारलाई नै अहिले हामीले यो सिजनमा फुलखेती गरेको अब सयपत्री भनौँ वा हजारी, हाम्रो स्थानीय भाषामा हजारी फुल भनेर भन्छ होइन, मालामा प्रयोग हुने, त्यसलाई नै लक्षित गरेर अहिले फुलखेती भइरहेछ। र बिस्तारै अब हामी यो फुलखेतीलाई यो सजावट फुलखेती जुन किसानहरूलाई हामीले तालिम दियौँ उहाँहरूलाई कटफ्लावर सम्बन्धी तालिम दिने अनि इन्डोर प्लान्ट सम्बन्धी पनि उहाँहरूलाई तालिम दिने र यो सजावट गर्ने पनि तालिम हामीले यो वर्षमा दिने भन्ने सोचाइ बनाएका छौँ।
जग्गा बाँझो छोडेर विदेश जानुभन्दा स्वदेशमै बसेर यस्तै फूल खेती गर्न सके त्यसले आय आर्जनको बलियो आधार बनाउन सक्छ। Devendra Pandey, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
कैलालीको गोदावरी नगरपालिका 9बाट प्रहरीले 5वटा ट्र्याक्टर नियन्त्रणमा लिएको छ। मंगलबार बिहान गोदावरी नगरपालिका 9 सेहरी र मुरकट्टी स्थित खुटिया खोलाबाट प्रहरीले ट्र्याक्टर नियन्त्रणमा लिएको हो। इलाका प्रहरी कार्यालय माला खेतीले खुटिया खोलाबाट अवैध रूपमा भइरहेको नदीजन्य पदार्थ उत्खननमा प्रयोग भएका ट्र्याक्टरलाई नियन्त्रणमा लिएको हो। प्रहरी टोलीले अवैध ढुङ्गा बालुवा चोरी गरिरहेको अवस्थामा भे 1 त 6022 सुदूरपश्चिम प्रदेश 01002 त 5318 से 1 त 7496 सुदूरपश्चिम प्रदेश 01002 त 5767 नम्बरका ट्र्याक्टरहरू इन्जिन र ट्राली सहित लु 5 त 1387 नम्बरको ट्र्याक्टरको ट्राली समेत नियन्त्रणमा लिएको जानकारी दिइएको छ। बैतडीको झुलाघाट पुल मंगलबार पनि बन्द गरिएको छ। पुल मर्मतका लागि सोमबार बन्द गरिएको भए पनि मर्मतको काम नसकिएको भन्दै मंगलबार बिहान 8:30 देखि दिउँसो 1:30 बजेसम्म र दिउँसो 2:15 बजेदेखि पुनः साँझ 5:30 बजेसम्मका लागि आवागमन बन्द गरिएको जिल्ला प्रशासन कार्यालय बैतडीले जानकारी दिएको छ। पुल अर्को सूचना नआउँदासम्मका लागि बन्द गरिएको कार्यालयले जनाएको हो। भारतको पिडब्ल्यू कार्यालयले पुल मर्मतको काम गरिरहेको छ। झुलाघाट नाकामा इस्ट इन्डिया कम्पनीले करिब 1.5 वर्ष अगाडि झुलुङ्गे पुल निर्माण गरेको थियो। हाल सो पुलको मर्मतको काम भइरहेको हो। कैलालीमा भन्सार छलीका सामान बरामद गरिएको छ। धनगढी उपमहानगरपालिका 3 मिलन चोकबाट अवैध रूपमा भन्सार छली गरी ल्याइएका अन्दाजी मूल्य रु 18,200 बराबरको कोटको कपडा, पाइन्टको कपडा, नरिवल, चिनी लगायतका सामानहरू सोमबार साँझतिर प्रहरी गस्ती टोलीले बेवारिसी अवस्थामा फेला पारी आवश्यक प्रक्रिया पूरा गरी नियन्त्रणमा लिएको जानकारी दिएको हो। कैलालीमा पानीमा डुबेर एकजनाको मृत्यु भएको छ। भजनी नगरपालिका 1 मधुबन शिविर बस्ने वर्ष 40 का श्रीकृष्ण चौधरी सोठी ठाउँमा रहेको वरदान चटिया नाला खोलामा माछा मार्ने क्रममा सोमबार साँझतिर डुबेर मृत्यु भएको हो। यस सम्बन्धमा इलाका प्रहरी कार्यालय भजनीबाट थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। कैलालीमा घरमा आगलागी हुँदा क्षति भएको छ। बर्दगुरिया गाउँपालिका 4 छतिउन बस्ने रामबहादुर भुलको एक तले 4 कोठे खरले छाएको कच्ची घरमा खाना पकाउने क्रममा दाउराबाट बालेको आगोबाट सोमबार साँझतिर अचानक आगलागी हुँदा घरभित्र रहेका अन्नपात, भाँडाकुँडा, लत्ता कपडा लगायतका अन्दाजी 2,10,000 बराबरको सामान जली नष्ट भएको प्रहरीले जनाएको छ। उक्त आगलागी प्रहरी र स्थानीयको सहयोगमा पूर्ण रूपमा नियन्त्रणमा लिई यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान भइरहेको जानकारी दिएको छ। यिनै खबरहरूसँगै हामी अहिलेलाई सुदूरपश्चिम न्युजको अन्ततिर आइपुगेका छौँ। बिदा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक। कैलालीको गेटामा 5 अर्ब बढीका भौतिक संरचनाहरू तयार भए पनि मेडिकल कलेज र अस्पताल सञ्चालन हुन सकेन। निर्माण भएका संरचना प्रयोग नभएरै जीर्ण बन्दै।
दार्चुलाको अपिनाम्पा संरक्षण क्षेत्र 4 वर्षदेखि परिषदविहीन अवस्थामा, परिषद गठन नहुँदा कामकाज प्रभावित। सुदूरपश्चिमका पहाडी जिल्ला जोड्ने वैकल्पिक राजमार्ग चौकी डाँडा फलटुडे सडक समयमै सम्पन्न नहुँदा स्थानीयलाई शास्ति। निर्माण कम्पनीले समयमै काम पूरा नगर्दा सडक निर्माणको काम पूरा भएन। र धनगढीमा किसानहरू व्यावसायिक पुष्प खेती गर्नतर्फ आकर्षित। दशैं र तिहारमा आफूले उत्पादन गरेका फूलहरू बजारमा देख्न सकिने भनाई। हौस् त अहिलेलाई सुदूरपश्चिम न्यूज यति नै। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।